कतिखेर के हुन्छ थाहा छैन। उहाँले यस्तो आएर दोड धम्की त्रास दिनुभएको छ कि हामीलाई आमा र छोरीलाई एकदमै थुनुवा जस्तो भएर बसेको छौँ घरमा। कि यही हो त हाम्रो न्याय? हामीले अदालतबाट त न्याय पायौँ, तर अब उहाँहरू अदालतको न्याय कानुनबाट बाहिर गएर गुन्डागर्दीमा उत्रिसक्नु भएको छ।
अदालतले उहाँहरूको पक्षमा फैसला गरेको भए आहा क्या बात, अदालत जिन्दाबाद भन्नुहुन्थ्यो होला। अदालतले पनि सबै कुरा तथ्य प्रमाणको आधारमा सबै बुझेर मनोवैज्ञानिकहरूलाई खटाएर सबै अध्ययन गरेर सायद फैसला गरौँ। यदि उहाँहरूलाई यो कानुनी उपचार मन परेको छैन भने अरू कानुनी बाटो अपनाउने हो, किन टर्चर गर्ने? म यो कुरा लिएर विजय सुवेदीजीसँग पनि भेट्न सक्छु।
केटीलाई फुटबल सोचेको, पहिला उसलाई चाहियो, मलाई किक गर्यो, अब फेरि म आएँ उसलाई किक गर्ने, म नहुँदाको सिचुएसनमा उसलाई कोही न कोही चाहियो हुन्छ नि त, तडप एकछिन पनि बस्न नसक्नेको स्थिति जस्तो त भयो नि त। केटा मान्छेहरू वैदेशिक रोजगारको लागि जाँदाखेरि केटी मान्छेले बापा भनेर भिडियो कल गराएर बस्छिन् भने केटी मान्छे दुःख गर्न जाँदा केटाले सहनै नसकेर अर्को ल्याइहाल्नु पर्ने त, यो के किन अन्याय?
सम्मानित अदालतको फैसलालाई चुनौती दिने उहाँहरूको अदालतको निर्णय त आइसकेको छ।
अदालत पनि किनियो, पुलिस प्रशासनलाई पनि किनियो, अथवा पैसाको चलखेल भयो, छोरी आफ्नोमा पार्नको लागि हदैसम्मको प्रयास गरिन् भनेर उहाँले भन्नुभएको छ, आरोप लाउनु भएको छ।
फर्स्ट डे आदेशकै दिन उहाँले पागल भएर युट्युबमा हाल्नुभयो, भोलिपल्ट होलोजुत लिएर म माथि खनिनु भयो, तथा नाम गाली गर्नुभयो, मुखमा थुक्नेदेखि लिएर भुताल्नेसम्म।
मुखमा पनि थुक्नुभयो तपाईँलाई
उहाँ ग्रीष्म अधिकारीले सबैको मिडियाको अगाडि। अब त्यो उहाँकी कान्छी श्रीमतीको के भूमिका यो कुरामा?
उहाँकी कान्छी श्रीमती।
डेली अनलाइन मिडिया तपाईको हरेक पलको साथी। यस हाम्रो च्यानललाई सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाउन नबिर्सनुहोस् है।
आदरणीय दर्शकवृन्द, बच्चालाई लिएर दुई परिवार बीचको बेमेलले उत्कर्ष रूप लिइरहेको बेला यति बेला सत्य तथ्य जान्नको लागि हाम्रो बीचमा पीएचडी स्कलर विश्लेषक पुण्य गौतम हुनुहुन्छ। दुधको दुध पानीको पानी सत्य छुट्याउने छु भन्दै एउटा सङ्कल्प लिएर यो परिवारसँग आउनुभएको छ। पीडित परिवारमा केही न केही राहत होस् भन्ने उद्देश्यले यहाँ सरिक हुनुहुन्छ। आज हामी सत्य तथ्य पत्ता लगाउने प्रयास गर्नेछौँ र के के कुरा भइरहेको छ, के के कुरा उठिरहेको छ, को अन्यायमा परेको छ, अन्यायमा परेकोले न्याय पाउनुपर्छ भन्ने हामी सबैको मान्यता हो। यसै विषयमा केन्द्रित भएर विचारको बहसमा दुवैजनालाई म हार्दिक स्वागत गर्न चाहन्छु। पुण्य सर स्वागत छ, तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
के छ यो विषयलाई तपाईँले गहन रूपमा अध्ययन गरिसकेपछि, तपाईँले बुझिसकेपछि, योभन्दा अगाडि पनि मसँग अन्तर्वार्ता दिइसक्नु भएको छ, यो विषयलाई अलिकति निहालेर बताइदिनुहोस् न के के भएको छ।
हजुर हजुर। र मैले उहाँको पनि भिडियो हेरेँ, चारैतिरबाट कुरा बुझेँ। हुन त तपाईँहरूलाई एउटा कुरा म स्पष्ट गर्न चाहन्छु, यहाँ आइरहँदाखेरि मलाई 4-5 कल आयो, त्यहाँ तपाईँ किन जानुहुन्छ भनेर तगारो हाल्ने, छिर्के हाल्ने, एम्बुस थाप्ने काम पनि भयो। तर मैले भने म सर्वप्रथम पीडितहरूको आँसु पुस्छु, म चहराइरहेको घाउमा मलमपट्टि लगाउने मान्छे हुँ। त्यस कारणले गर्दाखेरि मैले जहिले पनि अन्याय विरुद्ध आफ्नो आवाज, इन्साफको आवाज उठाउने गर्छु र मैले मातृवात्सल्यताको पक्षमा आवाज उठाएको हुँ। त्यसकारण सत्य तथ्य के रहेछ, तपाईँले अघि पेट बोली भयो भने जस्तै दुधको दुध पानीको पानी छुट्याउने एउटा न्यायिक राजहंस जस्तो भूमिका निर्वाह गर्नको निम्ति म यहाँ आएको छु। अब म यहाँ आउँदा उहाँहरूलाई कस्तो अनुभूति भयो तपाईँहरू बुझ्न सक्नुहुन्छ।
अब तपाईँलाई कस्तो अनुभूति भइरहेको छ? तपाईँले जसरी आफूलाई अन्याय भइरहेको छ अथवा श्रीमान पक्षधर तपाईँको तत्कालीन श्रीमानले जति टर्चर दिनुभएको छ, गुन्डा लाएर धम्की दिनुभएको छ भनेर तपाईँले अभिव्यक्ति दिइरहँदा, आफूलाई असुरक्षित महसुस गरिरहँदा न्यायको पक्षमा वकालत गरिरहनु भएको छ पुण्य गौतमजीले। यति बेला उहाँ तपाईँसँग सरिक भइरहँदा तपाईँमा लागेका जिज्ञासाहरू तपाईँले आफ्नो प्रकट गर्न सक्नुहुन्छ। तपाईँलाई के के भइरहेको छ त्यो पक्षबाट तपाईँलाई आइरहेका कुराहरू के के हुन् यावत रूपमा तपाईँ स्पष्ट गरिदिनुहोस्।
मलाई एकदमै खुसी लागेको छ, एउटा आमाको लागि, एउटा न्यायको लागि उहाँ जस्तो मान्छेहरू आएर बोलिदिनु भएको छ होइन।
पुण्य सर अलिकति जोडिदिनुहोस् न।
अब उहाँ मात्र होइन, धेरै ठाउँबाट मलाई यस्तो अन्यायमा परेको छ। यो केस त सिधै आमा र छोरीको मात्रै हो, यसमा विभिन्न कुराहरू लिएर आमालाई लान्छना लगाउने, आमा छोरी छुट्याउने, आमाको मायादेखि छोरीलाई छुट्याउने मात्र नभएर आमालाई टेन्सन दिने, आमा र छोरी, आमाको मागै भनेको आमा र छोरी स्वतन्त्रताले बाँच्न पाउनु भन्ने हो, तर यहाँ त्यो कुरालाई पनि टेन्सन दिइरहेछ, महिला हिंसा भइरहेछ भनेर विभिन्न ठाउँबाट मलाई मेसेज कलहरू आइरहेछ। तर बोल्दिनँ पनि मलाई ठाउँ ठाउँबाट उहाँ नै हो फर्स्ट आएर मेरो लागि केही भनिदिनु भएको, मलाई एकदमै खुसी लाग्यो कि यो केस यति 3 दिनमा यति भाइरल भइसकेछ कि यो नेसनल लेभलमै पुगिसकेछ यो कुराहरू होइन, जुन सोचेको थिएन। एउटा सामान्य पारिवारिक कुरा हो यो, तर उहाँहरूले यत्रो लेभलमा लिएर जानुभयो। म त घर छोडेर कतै गएकै छैन, यो बाहिरबाट आएको कुरा हो, मैले उब्जाएको सृजना गरेको स्थिति होइन। फर्स्ट डे आदेशकै दिन उहाँले पागल भएर युट्युबमा हाल्नुभयो। भोलिपल्ट हुलुजुत लिएर म माथि खनिनु भयो तथा नाम गाली गर्नुभयो, मुखमा थुक्नेदेखि लिएर भुताल्नेसम्म।
मुखमा पनि थुक्नुभयो तपाईँलाई
उहाँ ग्रीष्म अधिकारीले सबैको मिडियाको अगाडि। अब त्यो उहाँकी कान्छी श्रीमतीको के भूमिका यो कुरामा?
उहाँकी कान्छी श्रीमती।
कान्छी श्रीमती ल्याएर आमा र छोरीलाई भुत्लाउने, अब थुक्न लगाउने, अब अभद्र व्यवहार गर्न लगाउने, यो के हो? यो किन मलाई टर्चर दिन खोजेको क्वेसन छ क्या, किन टर्चर दिन? अब छोरीलाई सँगसाथमा राखेर यसलाई जिन्दगीभर टर्चर दिइरहँ भन्ने उहाँहरूको धारणा, इन्टेन्सन हो कि के हो यो? कि छोरीको मलाई बातैपछि बाहिर भेट्दाखेरि उहाँहरूले भन्नुहुन्छ छोरी लगेपछि अनसन लान्छस् नि त भन्ने उहाँहरूको भावना पनि छ। मलाई गाली गर्ने, मुख छाड्ने उहाँहरूले यो शब्दले हो, किन गरिराख्नु भएको छ?
भनेपछि पुण्यजी, ग्रीष्म अधिकारीले उहाँ सुवेदीजीको, विजय सुवेदीजीको अहिलेको तत्कालीन श्रीमतीले उहाँलाई थुक्ने सम्बन्ध अथवा लालछना लगाउनु भयो, गाली बेइज्जत गर्नुभयो।
हजुर हजुर।
एउटी नारीले नारीको पीडा नबुझेको भान देखिन्छ यति बेला। तपाईँलाई के लाग्छ, साँच्चीकै पनि कान्छी श्रीमतीले नाजायज रूपमा उहाँलाई गाली गरिरहनु भएको हो अथवा यो विषयले यसरी विकराल रूप लिँदाखेरि उनको हात किन अगाडि बढिरहेको होला?
यसपछि मैले के देख्छु भने जब म यहाँ आएँ, यहाँ आइसकेपछि सानी फुच्ची, ती फुल जस्तै कलिली नानी, खुसी, एकदम खुसीसँग हाँसिरहेको, खेलिरहेको, मजासँग कुराकानी गरिरहेको मैले देखेँ। ती नाबालिकाको भविष्य, मलाई एकदम त्यो भविष्यप्रति चिन्ता पनि छ। उनको उज्जवल भविष्य होस् म कामना गर्न चाहन्छु। खुसी खुसी नै रहउन्, म त्यही भन्न चाहन्छु। अब उहाँले भाव विह्वल भएर आफ्नो तर्कहरू राख्नुभयो। खुकुरीको चोट अचानकले पक्कै पनि जान्दछ। तपाईँ हामी आउटसाइडर हौँ। मलाई एउटा कुरा के लाग्छ भने म अलिकति एकाडेमिक कुरा गर्न चाहन्छु। नोबल पुरस्कारलाई एक बोरा कुहिएको आलुसँग तुलना गरेर अस्वीकार गर्ने अस्तित्ववादी दार्शनिक ज्यापाल सार्त्र, जोसँग सिमोन बोभार लिभिङ टुगेदर बस्नुभएको थियो र त्यहाँ उहाँहरूको बिचमा कन्भर्सेसन हुँदाखेरि चाहिँ उहाँले के भन्नुभएको थियो भने वास्तवमै भन्ने हो भने महिलाले महिलाको कुरा जति छिटो बुझ्छ त्योभन्दा ज्यादा पुरुषले बुझ्छ भनेर ज्यापाल सार्थले भनेको कुरा तपाईँलाई थाहा छ, नोबल पुरस्कार विजेता अस्तित्ववादी दार्शनिक। त्यस कारणले गर्दाखेरि यो समाजमा उहाँले जुन किसिमको पीडा भोग्नु भएको छ त्यो पीडा केवल उहाँको मात्रै होइन, यत्र तत्र सर्वत्र त्यस्तो पीडा हुन सक्छ, अभिव्यक्त नभएको। र मैले यति कुरा भनौँ कि वास्तवमै सम्मानित अदालतको फैसलालाई चुनौती दिने उहाँहरूको अदालतको निर्णय त आइसकेको छ। जब छोरी आफ्नै आमाको, ममतामयी आमाको काखमा खेलिरहेकी छिन्, हाँसी खुसी छिन्, खुसीको ओठमा हाँसोको गुलाब फक्रिएको छ, के उहाँहरूलाई त्यसको ईर्ष्या लागेको?
विजय सुवेदीलाई उद्धृत गर्दै भन्ने हो भने उहाँले के भन्नुभएको छ भने अदालत पनि किनियो, पुलिस प्रशासनलाई पनि किनियो अथवा पैसाको चलखेल भयो, छोरी आफ्नोमा पार्नको लागि हदैसम्मको प्रयास गरिन् भनेर उहाँले भन्नुभएको छ, आरोप लाउनु भएको छ।
अदालतले उहाँहरूको पक्षमा फैसला गरेको भए आहा क्या बात, अदालत जिन्दाबाद भन्नुहुन्थ्यो होला। अदालतले पनि सबै कुरा तथ्य प्रमाणको आधारमा सबै बुझेर मनोवैज्ञानिकहरूलाई खटाएर सबै अध्ययन गरेर सायद फैसला गरौँ। र सम्मानित अदालतलाई चुनौती दिने अधिकार कसैलाई पनि लोकतन्त्रमा हुँदैन। यदि उहाँहरूलाई यो कानुनी उपचार मन परेको छैन भने अरू कानुनी बाटो अपनाउने हो, किन टर्चर गर्ने? म यो कुरा लिएर विजय सुवेदीजीसँग पनि भेट्न सक्छु, उहाँसँग पनि म यसै गरी डिबेट गर्न सक्छु, किनभने पीडित र पीडक दुवै पक्ष भेट्नुपर्छ। हुन त यहाँ कतिपयले प्रश्नहरू उठाएका छन्, वास्तविक पीडितको हो तपाईँले बुझ्नुपर्छ भनेर पनि मलाई भनेका छन्। मैले यसबारेमा तपाईँलाई यति मात्रै भनौँ कि वास्तवमै अब दुधको दुध पानीको पानी त छुट्टिएरै छाड्छ।
त्यसो भए यो घटनालाई तपाईँले सरसर्ती निहाल्दा पीडितको हो पीडकको हो?
अब मैले यो घटनाको पृष्ठभूमि केही बुझेको छु, एकछिनपछि म आफै उहाँसँग केही जिज्ञासाहरू राखौँला। मैले बुझेसम्म उहाँहरूको बिचमा पहिला प्रेम सम्बन्ध स्थापित भयो, हाँसी खुसी साथ उहाँहरूको विवाह भयो, त्यसपछि उहाँहरू अब्रोड स्टडीमा जानुभयो, लन्डन जानुभयो होइन, त्यहीँ उहाँहरूको हाँसी खुसी जिन्दगी अगाडि बढिरहेको थियो। उहाँहरूको प्रेमको निशानीको रूपमा यी सुन्दर नानी खुसीको पनि जन्म भयो। त्यसपछि नजाने कुन दुष्टको आँखा लाग्यो वा परिस्थिति भड्कियो र उहाँहरूको बिचमा सम्बन्ध काँचको चुरा जस्तै धुजा धुजा भयो, सायद नदीको दुई किनार जस्तै हुनुभयो। म के भन्छु भने त्यति हुँदैमा आकाशै खसिहालेको छैन, धरती नै फाटिहालेको छैन, किनभने ममतामयी आमा भनेको नारीको सबैभन्दा उत्कृष्ट पूजनीय ढोगनीय स्तुत्य स्वरूप हो। र हो मदर ल्याङ्ग्वेज भन्छ नि त, आमाबाटै बच्चाले पहिलो भाषा प्राप्त गर्छ, सभ्यता सिक्छ, संस्कार सिक्छ।
प्रकृतिको सबैभन्दा पूज्य व्यक्ति भनेकै आमा हुन्।
10 महिनासम्म कोखमा राखेर त्यत्रो दुनियाँको 52 ठक्कर 53 घुस्सा खाएर यो धरतीमा प्रवेश दिने भनेको त आमा हुन्। त्यस कारणले गर्दाखेरि बच्चाको पहिलो हक आमामाथि नै हुन्छ र आमाको पहिलो हक बच्चामाथि नै हुन्छ। यो प्राकृतिक नैसर्गिक कानुन हो। नेचुरल लले पनि यही कुरा भन्छ, इन्टरनेसनल लले पनि यही कुरा भन्छ। अनि अर्को कुरा के छ भने हो, आफ्नो ब्लडलाई माया गर्न पाइन्छ। विजय सुवेदीजी, तपाईँले पनि आफ्नो सन्तानलाई यदि प्राणभन्दा प्यारो ठान्नुहुन्छ भने तपाईँले आमाको काखमा छोरी रमाइरहेकी छिन्, त्यही कुरालाई मन्जुर गर्नुहोस्। सायद तपाईँको लागि पनि त्यही हितकर हुन्छ। उहाँको हजुरबा हजुरआमा पनि हिरिक्क भएको बिचमा अब छोरी त्यता गएर बसेको हुनाले अलिकति माया मोह भयो। र म यति कुरा भन्छु कि हो, मैले अघि तपाईँलाई भन्दै थिएँ, जस्तो प्रिन्स ह्यारी र राजकुमार विलियमलाई अहिले पनि सोधिएको छ, International Herald Tribune, New York Times, Washington Post, CNN, BBC सबैतिर उनीहरूको विषयमा जुन खालको बनेको छ त्यो सामग्रीहरू, इन्टरभ्यूहरू, विलियम र ह्यारीले अहिले पनि के भन्छन् भने राजकुमार चार्ल्सभन्दा बढी उनीहरूले आमालाई मिस गरिरहेका हुन्छन्। डायना मर्नुभयो सडक दुर्घटनामा त्यतिखेर, त्यो कुरा तपाईँलाई थाहा छ। त्यस कारणले गर्दाखेरि आमाप्रतिको जुन उत्कट इच्छा हुन्छ बालकको, सन्तानको, आमाप्रतिको जुन माया ममता हुन्छ र आमाले सन्तानलाई जसरी खोकिलामा च्यापेर यो संसार देखाउँछिन् अनि हुर्काउँछिन्, पढाउँछिन्, बच्चासँग एक घन्टा बिछोड हुँदा पनि आमालाई भतभत पोलेको हुन्छ।
आमाको वर्णन जति गरे पनि त्यो पुग्दैन।
हो हो,
वर्तमान परिस्थितिमा केन्द्रित हुँदा तपाईँका पूर्व पति विजय सुवेदीले तपाईँसँग गरेका ती कुराहरू बताइदिनुहोस् न। उहाँले त तपाईँसँग पनि सम्बन्धमा आउँछु भन्ने जस्ता अभिव्यक्ति दिएको त हामीले बुझियो, उहाँलाई छोडिदिउँ त भनेर ग्रीष्म अधिकारीलाई सम्म भन्नुभएको रहेछ तपाईँसँग।
अब यहाँ आउनुभएको थियो त्यतिखेर भिडियो रेकर्डिङ पनि माथिबाट गरिरहेको थियो होइन। सम्बन्ध उनीहरूको भइसकेको हुँदाखेरि अब के छ त, हाम्रो कारणले गर्दा यस्तो भएको होइन, आज सम्बन्ध हाम्रो फ्यामिली आउटसाइडर्सले गर्दा भएको भनेर उसले भन्यो नि। आउटसाइडर्सले भएको भए, आउटसाइडर्सले फ्यामिली प्रब्लम भएको भन्ने थाहा थियो भने फ्यामिली प्रब्लम सल्भ गर्ने कि अर्को लिएर बस्ने त, के यो सल्भ हो त?
हामी बिचले गर्दा भएको होइन, आउटसाइडरले गर्दा यो समस्या आएको।
होइन, आउटर्सले गर्दा अर्को कुरा सुनेर हो भन्यो उसले होइन। हामीले त्यस्तो थियो भने त प्रब्लम सल्भ गर्ने हो कि अर्को लिएर बस्ने हो त, मैले उसलाई क्वेसन गरेँ होइन। अनि त्यसपछि हो त्यसपछि किक आउट गरिदिउँ त त्यसलाई, आउने हो भन्यो।
ग्रीष्म अधिकारीलाई किक आउट गरिदिउँ अनि तिमी आउँछौ त भनेर भन्नुभयो।
त्यो आउने हो भनेर प्रष्ट भने हो, यो मैले ढाँटे होइन, रियल हो, रेकर्डिङ गरेको छ। अनि त्यसपछि भन्दाखेरि अब उसले मेबी जान्न खोजेको हो कि के हो, I don't know होइन। त्यसो भन्दाखेरि मलाई नराम्रो लाग्यो क्या, किनभने मैले मेरो मात्र होइन, या मलाई किक आउट गर्ने, उसलाई मैले सिधै उसलाई यही वर्ड भने कि के केटीलाई फुटबल सोचेको, पहिला उसलाई चाहियो मलाई किक गर्यो, अब फेरि म आएँ उसलाई किक गर्ने, म नहुँदाको सिचुएसनमा उसलाई कोही न कोही चाहियो हुन्छ नि त, तडप एकछिन पनि बस्न नसक्नेको स्थिति जस्तो त भयो नि त। केटा मान्छेहरू वैदेशिक रोजगारको लागि जाँदाखेरि केटी मान्छेले बापा भनेर भिडियो कल गराएर बस्छिन् भने केटी मान्छे दुःख गर्न जाँदा केटाले सहनै नसकेर अर्को ल्याइहाल्नु पर्ने त, यो के किन अन्याय? उसले त्यो भनेर राख्दा मैले भने ग्रीष्मा आज तिम्रो लाइफमा छ, तिमीहरू दुईजनाको लाइफ राम्रो छ, म नहुँदा उसलाई के ऊ के फुटबल हो, केटी मान्छेलाई फुटबल सोचेको तिमीले, यस्तो नगर, तिमीहरू दुईजनाको लाइफ राम्रो छ, तिमीहरू बाँच, मलाई तिमीहरूसँग केही सरोकार छैन, म र मेरो छोरीलाई हाँसी खुसी बाँच्न देऊ, मेरो वर्ड यति नै हो।
पुण्यजी बुझिहाल्नुभयो, उहाँलाई किक आउट गरिदिउँ तिमी आउँछौ त भन्ने जस्ता अभिव्यक्ति विजय सुवेदीले दिनुभएको रहेछ। उहाँको भनाइलाई उद्धृत गरेर भन्दाखेरि सरसर्ती हेर्दाखेरि विजय विष्टको चरित्रमाथि तपाईँले प्रश्न चिन्ह खडा गर्नुहुन्छ
म अतीतमा सिरानी हालेर इतिहासका कुरा उग्राएर बस्ने पक्षमा छैन। जे हुनु भइगयो, जे नहुनु थियो त्यो भयो, यो अतीत दोहोरिन सक्दैन। हामी रियालिटीमा बाँच्नुपर्छ। वर्तमान धरातलमा हामीले यथार्थको सामना गर्नुपर्छ। म ग्रीष्माजीलाई पनि भन्न चाहन्छु, ग्रीष्मा बहिनीलाई, ग्रीष्मा बहिनी तपाईँ धैर्य धारण गर्नुहोस्, किनभने तपाईँको जीवनको नयाँ पटकथा लेखियो र यहाँ अलरेडी सम्बन्ध नदीको दुई किनार भइसकेपछि एक अर्काप्रति म्युचुअल रेस्पेक्ट गर्ने, हार्मोनी बनाउने, शत्रुता नगर्ने,
होइन? ठ्याक्कै विजय विष्टको भनाइलाई, विजय सुवेदीको भनाइलाई तपाईँ केन्द्रित गरेर भनिदिनुहोस् न।
हजुर हजुर।
उहाँले किक आउट गरिदिउँ, कान्छीलाई किक आउट गरेर तिमी आउँछौ त भन्ने जस्ता अभिव्यक्ति दिनुभयो, ठ्याक्कै तपाईँ भनिदिनुहोस् न कि
त्यो अस्वाभाविक भोइस हो। त्यो सम्बन्धमा इमान्दारिता हुनुपर्छ। अहिले जुन सम्बन्धमा उहाँ अल्झिनु भएको छ होइन, यदि त्यस्तो हो भने त्यसमा अनेस्टी उहाँले मेन्टेन गर्नु भएन।
भनेपछि इमान्दारिता नभएको पाइयो।
सबभन्दा ठुलो कुरो भनेको अनेस्टी is best policy भन्छ नि। त्यस कारणले गर्दाखेरि उहाँ जुन धरातलमा उभिनु भएको छ नि त्यहाँबाट न्याय गर्नुपर्छ। मैले तपाईँलाई यति कुरा भनौँ न, अब अदालतले एउटा फैसला सुनायो, अदालतको फैसलालाई च्यालेन्ज गरेर मिडियाबाजी गर्ने, हङ्गामा गर्ने, पब्लिसिटी स्टन्ट गर्ने कि राणो रुवाई रुने कि उफ्रीताफ्री गर्ने कि हाहाकार गर्ने, हाट बजार लगाउने कि अब पति पत्नीको सम्बन्ध
उहाँले त सिधै भन्नुभएको छ छोरीलाई अपहरणको शैलीमा उनले लगिन्, मेरी पूर्व श्रीमतीले लगिन् भनेर भन्नुभयो।
हो, त्यसमा म आउँदैछु। अब अपहरणको बात लगाउने, हिजो मन मिल्दासम्म एकदम संसारकै सबभन्दा उत्कृष्ट मान्छे उहाँ हुनुभयो। उहाँको लागि एकदमै फुलै फुलको संसारमा बिछ्याएर राख्छु भन्ने टाइपको अभिव्यक्ति दिने। अब हामी कहाँ एउटा भनाइ छ नि, प्रेम सम्बन्ध हुँदासम्म आकाशको जुनतारा झारिदिन्छु, विवाहबारीमा अलिकति खटपट हुनासाथ बङ्गारा झारिदिन्छु भन्ने टाइपको यो जुन खालको सोच छ नि, उग्रवादी सोच, त्यो सोचबाट मुक्त हुनुपर्छ। मैले लम्बे तान भूमिका नवादी भन्नुपर्दा तपाईँले ब्यालेन्समा बसेर सोच्नुहोस् विजयजी, किनभने अब हिजोको स्थिति छैन। तपाईँले जसरी मिडियाबाजी गर्नुभयो, काउन्टर मिडियाबाजी यताबाट पनि भयो होला, किनभने जस्तालाई तस्तै ढेँडालाई स्थिति, टिट फर ट्याट त हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँले जसरी ती विषयवस्तुहरूलाई एकदमै एक्जाजरेसन गरेको देखियो। मैले यहाँ कागजहरू हेरेँ, जस्तो लम्बा चौडा एकदमै अतिशयोक्ति अतिरञ्जित गर्ने, विषयवस्तुलाई बढाइ चढाइ गर्ने, तिललाई पहाड बनाउने, चिया कपमा तुफान चलाउने गोएबल्स शैली अपनाउने, गोएबल्सका खलातीहरूको पनि कुनै कमी छैन।
एक्जाजरेसन भनेको लम्बाइ चौडाइ।
त्यसकारणले मैले यहाँ कागजात हेरेँ, हेर्नुहोस्।
ठिक छ, तपाईँ तथ्याङ्क बताउनुहोस्।
अब यहाँ महिला सुरक्षा दबाब समूह भन्ने रहेछ। यहाँ बुद्धिकला खनाल कार्यक्रम संयोजकले उहाँमाथि जुन टर्चर भएको छ, अब जस्तो ललितपुर जिल्ला अदालतलाई उद्धृत गर्दै उहाँलाई परेको अन्याय र उहाँले इन्साफ पाउनुपर्छ भन्ने पक्षमा यो फैसला सुनाइएको र त्यसलाई स्वागत गरिएको कुरा यहाँ मैले बुझेँ। त्यसै गरी अरू अरू कागजहरू पनि छ। अब यहाँ धेरै कागजहरू छ, यो महानगरीय प्रहरी परिसरले पनि जारी गरेको छ। र यो सबै हेर्दाखेरि जस्तो राष्ट्रिय महिला आयोगमा उहाँहरू जानुभयो र राष्ट्रिय महिला आयोगले पनि उहाँलाई न्याय दिलाउने गरी त्यो ढङ्गले फैसला गरिदिएको मैले बुझेँ यो पढ्दाखेरि। त्यसै गरी सम्मानित अदालत पाटन उच्च अदालतबाट बकाइदा निर्णय गरिएको छ। माननीय न्यायाधीश श्री लोहित चन्द्र शाह र खुशी प्रसाद थारूबाट आदेश भएको रहेछ। बकाइदा निर्णय नै भएको छ, त्यसकारण यसमा सन्देह गर्ने कुरै भएन होइन।
यो पुरानो आदेश, अर्को
योभन्दा अर्को निर्णय पनि छ यहाँ होइन, यो मिलापत्र पनि छ।
यो त मिलापत्र पुरानो।
त्यसकारणले गर्दाखेरि कागजी हिसाबले पनि अब यो सम्बन्ध डिभोर्समा परिणत भइसक्यो। अब फेरि ल म एउटा कुरा तपाईँलाई भन्छु, एउटा लोकोक्ति पनि छ, मैले हिजो पनि तपाईँलाई भनेको थिएँ, असली आमालाई आफ्नो सन्तानको माया कति लाग्छ भन्ने कुरो तपाईँले अनुमानै गर्न सक्नुहुन्न। मैले अघि पनि भने, नारीको उत्कृष्ट स्वरूप, नारी एउटी नारी आमा हुन्छ, दिदी हुन्छ, बहिनी हुन्छ, सासू हुन्छ, बुहारी हुन्छ, कहिले के हुन्छ, अनेक भूमिकामा उसको जीवन बाँडिएको हुन्छ। तर ममतामयी आमाको स्वरूप भनेको उत्कृष्ट स्वरूप हो। दुनियाँमा इडिपस कम्प्लेक्स र विरूपाक्ष बाहेक आमाको स्वरूप एकदम महान महिमा योग्य छ भनेर तपाईँले बुझ्नुपर्छ। र अब एकजना बच्चा, त्यो डिएनए टेस्टको जमाना थिएन, त्यो उहिले उहिलेको जमाना, पौराणिक कालको कुरा होइन, अलिकति पछाडि मध्यकालको कुरा म तपाईँलाई गर्दैछु। यो बच्चा कसको भनेर विवाद भएछ। अब पिता छैन, पिता बेपत्ता लापत्ता, कुनै लाहुर गएको थियो होला। अनि त्यसपछि त्यो हुँदा हुँदा ठुलो मुद्दा कचहरी चलेछ। अनि मुखिया बाजे आएछन्, अनि मुखियाको सामु दुईजनालाई राखियो। अब दुवैजना झगडा गर्छन्, कपाल भुत्ला भुत्ली छ, कसको बच्चा त भनेर छिनोफानो त गर्नु पर्यो। अनि मुखियाले भनेछन्, ल त्यसो हो भने यो बच्चाको यहाँ कुनै फैसला भएन, आदि आदि काट्ने आदि आदि लिने भनिसकेपछि अब बन्चरो लिएर एकजना काट्न आयो। त्यतिखेर बलिन्द्र धारा आँसु खसालेर भाव विह्वल भएर एकदमै भावुक भएर एकजना स्त्री बोलिछन्, होइन मलाई चाहिएन उहाँलाई दिनुहोस् भनिसकेपछि मुखियाले बोलेर यो बच्चा उहाँको हो। किनभने वास्तविक आमालाई आफ्नो बच्चाको सबैभन्दा बढी माया हुन्छ, किनभने आफ्नो बच्चाको अलिकति पनि घाउ भएको आमालाई सह्य हुँदैन भन्ने बित्तिकै यहाँ आमाको काख अरूको काख, अरूको लाख आमाको काख भनिन्छ नि, आमाको काखमा न्यानो काखमा लुटपुटिरहेकी खुसी, जो अहिले खुसी छन्, उनको जीवन हाँसी खुसी भएको छ, बाँकी जिन्दगी भविष्य पनि सुमधुर होस् भन्ने छ। मलाई त यस्तो लागिरहेको छ कि उहाँहरू बिचको यो जो तनाव छ नि, तानातान छ नि, यो खालको जुन कन्फ्रन्टेसन छ, यसले गर्दा कतै खुसीको जिन्दगीमा केही यताउता तलमाथि त हुने होइन। यहाँ गाईकी त्रिशूल गर्नुपर्ने कुरा पनि छैन। खुसी भोलि हुर्किँदै गइसकेपछि, बढ्दै गइसकेपछि उनको चोइस के छ उनलाई पनि सोधिएला। अहिले उनी नाबालिका छिन्, त्यस कारणले गर्दाखेरि अहिले उनको होस सम्हालिसकेको स्थिति छैन। होस सम्हालिसकेपछि उनलाई पनि राइट टु सेल्फ डिटर्मिनेसन भन्छ, आत्मनिर्णयको अधिकार अवश्य पनि प्राप्त हुन्छ।
ठिक छ, म तपाईँसँग फेरि आउनेछु।
हजुर,
अब तपाईँले आफूलाई यति बेला कतिको सुरक्षित महसुस गर्नुभएको छ, अथवा तपाईँको जुन पीडा थियो त्यो पीडामाथि मलम लाउने प्रयास भएको छ कि छैन, अथवा तपाईँले व्यक्तिगत रूपमा भन्नुपर्दा यावत कुरा गरिसकेपछि अब न्यायालय छ हामीसँग, कानुन छ, अदालत छ, विजय विष्टलाई तपाईँ व्यक्तिगत रूपमा के भन्न चाहनुहुन्छ? यो भाड भैलो जति भयो नि भइरहेको छ, यसको अन्त्य हुनु नै जरुरी छ, न्याय पाउनुपर्छ यदि अन्यायमा कोही परेको छ भने। व्यक्तिगत रूपमा के भन्नु छ तपाईँको?
एकदमै असुरक्षित नै महसुस गरिरहेको छु। इभन अब हिजो उहाँले ड्रेस ल्याइदिएको छु तल आऊ भन्दाखेरि पनि म एकदम त्रासित थिएँ तल जान। मैले उहाँलाई लाज लाग्दैन तपाईँलाई भन्ने खालको वर्डहरू युज गरेर उहाँसँग म एकदमै रिसाएर बोलेँ, किनभने उहाँले मलाई तर्साउनु भयो। अघिल्लो दिन उहाँले मलाई म एक्लै आएको छु भनेर हुल ल्याएर म माथि एकदमै खनिनु भएको थियो। त्यही सिचुएसन फेरि नहोला, कति बेला गेट गडाङ्गेको बज्यो भने नि को आयो भनेर म तर्सिन्छु। अहिले त्यस्तो स्थिति छ। यस्तो स्थितिमा घरबाट बाहिर निक्लिनु पनि हामीलाई सुरक्षित छैन। प्रहरीहरूले पनि हामीलाई सुरक्षा दिइराख्नु भएको छ। यस्तो स्थितिमा के हाम्रो स्वतन्त्रता छैन आमा र छोरी बाँच्न पाउने? हामी आमा र छोरी राम्रोसँगले हिँड्न पाउनु, डुल्न पाउनु हाम्रो मानव अधिकार होइन? छोरी बच्चा हिँड्न पाउनु, डुल्न पाउनु, स्कुल जान पाउनु उसको अधिकार होइन? कतिखेर के हुन्छ थाहा छैन। उहाँले यस्तो आएर दोड धम्की त्रास दिनुभएको छ कि हामीलाई आमा र छोरीलाई एकदमै थुनुवा जस्तो भएर बसेको छौँ घरमा। के यही हो त हाम्रो न्याय? हामीले अदालतबाट त न्याय पायौँ, तर अब उहाँहरू अदालतको न्याय कानुनबाट बाहिर गएर गुन्डागर्दीमा उत्रिसक्नु भएको छ र मिडियाको सहारा लिइरहनु भएको छ। एक्लै गुन्डागर्दी आयो भने त पुलिसले पक्रेर लगिहाल्छ, एउटा मिडिया लिएर जाउँ। अब मिडियाको सहारा लिएर त्यो पनि कस्तो भने करेन्ट सिचुएसनलाई फोकस नगरेर पुरानो विगतका कुराहरूलाई टाइकोलाई पत्र पत्रिका पुरानो सम्पत्ति अरे के अरे नातिनीलाई मैले 3000को के अरे त्यो बन्दुक किनिदिएको छु अरे, यस्तो वाहियात कुरा। त्यो नातिनीलाई 3000को बन्दुक लिएर कि आमा छोरीसँग नबस्नु भन्ने हो कि के हो यो? किन यस्तो कुरा गरिरहेको छ?
पुण्यजी, एउटी
यो
हजुर
आमाले आफूलाई कति बेला के हुन्छ भनेर जसरी एउटा हृदय विदारक कुरा गर्नुभयो, आफूलाई असुरक्षित महसुस गर्नुभयो, तपाईँ त नेकपाको युवा नेता पनि हुनुहुन्छ, तपाईँको नेतृत्व अहिले सरकारमा छ।
हजुर हजुर
अब एउटी आमा, प्रतिनिधि आमा जसरी असुरक्षित महसुस गरिरहेकी छिन्, उनले न्याय पाउने कि नपाउने यदि अन्यायमा परेकी छिन् भने तपाईँ ठ्याक्क भनिदिनु, विषयलाई विषयान्तर नगरेर ठ्याक्क भनिदिनुहोस्, यो समयमा पीडितको हो पीडकको हो, ठ्याक्क भनिदिनुहोस्, विषयलाई विषय अन्तर नगर्नुहोस्।
हजुर। सम्मानित अदालतको माननीय न्यायाधीशले जे फैसला गर्नुभएको छ त्यसको कार्यान्वयन सामाजिक रूपमा हुन्छ, भएको छ, हुनुपर्छ। बहिनी तपाईँ नडराउनु होला, तपाईँको पछाडि सोसाइटी छ, नेपाली समाज छ, नबिराउनु नडराउनु भन्छन् नि। त्यस कारणले गर्दाखेरि यदि तपाईँ सही ठाउँमा हुनुहुन्छ भने तपाईँकै त्रुटि कमजोरी केही छ भने पनि त्यो खोलेर राख्नुहोस्, किनभने मान्छेबाट कहिलेकाहीँ गल्ती हुनसक्छ, चन्द्रमामा पनि दाग हुनसक्छ। तपाईँ स्टेनलेस स्टिल जस्तो दुधले नुहाएको, गङ्गाजल नुहाएर आएको तपाईँ हामी कोही पनि छैनौँ। त्यसकारण मानवजन्य कमजोरी हुनसक्छ, त्यसलाई कन्फेसन्स गर्ने कुरा हो। तपाईँ ढुक्क हुनुहोस्, पुण्य गौतम मात्रै होइन, तपाईँको पछाडि भनेको व्यक्तिगत रूपमा तपाईँको पछाडि मात्रै होइन, श्रीजया कार्कीको पछाडि मात्रै होइन, इन्साफको पछाडि मान्छेहरू ताती लाइन जुलुस लाग्छन्। त्यस कारणले गर्दाखेरि तपाईँले धन्दा मान्नुपर्ने कुरा छैन। तपाईँ ढुक्क हुनुहोस्। तपाईँले यति हो कि आफूलाई सोसियल इन्सेक्युरिटी फिल गर्नुभयो भने त्यो कुरा हामीलाई सेयर गर्नुहोस्, हामी छौँ तपाईँको पछाडि।
ठिक छ श्रीजयाजी, अब ठ्याक्क यति बेला भनिदिनुहोस्, कोही पनि मनुवा पृथ्वीमा पर्फेक्ट छैन, हरेक मनुवाको गल्ती हुन्छ, तपाईँको पनि गल्ती हुनसक्छ, पुण्यजीको पनि गल्ती हुनसक्छ, हामी सबै मनुवाको गल्ती हुनसक्छ कुनै न कुनै कारणमा। अब यो घटनालाई प्रतिनिधि घटना लिँदा जसरी चर्को रूप विवादित बनिरहेको छ, यसरी तपाईँका तत्कालीन पूर्व पतिले जसरी तपाईँमाथि आरोप लगाउनु भएको छ, तपाईँले पनि आरोप लगाउनु भएको छ, आरोप सत्य हो या होइन भनेर भोलिको दिनमा कानुनले बताउनेछ, अदालतले बताउनेछ, होइन? अब तपाईँको पनि कुनै गल्ती छ अथवा केही छ भने तपाईँ नढाँटेर भनिदिनुहोस्। आज खुल्ला मनले खुल्ला हृदयले तपाईँ बताइदिनुहोस्, विजयजीले लगाएका ती तमाम आरोपहरूमाथि कतिको सत्यता छ अथवा एउटा टाइनी ड्रप अफ पानी हुन्छ नि, हो त्यति पनि गल्ती छ कि छैन, ठ्याक्कै भनिदिनुहोस्।
गल्ती भन्नाले उहाँहरूले चाहिँ खालि एउटै कुरालाई दोहोऱ्याउनुहुन्छ, दोहोऱ्याइ तेह्र्याइ भन्नुहुन्छ कि गल्ती ठुलो, आमाको ठुलो गल्ती भनेको विदेश गई।